सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
हार्दिक अनुरोध गर्दछु।
सरकारलाई योभन्दा ठुलो लाज, ठुलो लज्जास्पद अरू के हुन सक्छ? अनि अर्को कुरा, हाम्रा प्रतिनिधि पात्रहरू, हामी जस्तै महिलाहरूलाई हामीले प्रतिनिधि बनाएर त्यहाँ पठाएका छौँ, उहाँहरू के खिचडी पकाइरहनु भएको छ? आज सदनभित्र कति प्रतिशत महिलाहरू हाम्रो प्रतिनिधित्व पात्र भएर बस्नु भएको छ र आज तराईको ब्यातमा, कर्णालीको ठाउँमा र विभिन्न ठाउँहरूमा महिलाहरूले शिर झुकाएर बाँच्नुपर्ने अवस्था छ। ती प्रतिनिधि हामीलाई किन चाहियो? आज आधुनिक युगमा पनि अपराधीलाई पत्ता लगाउन सकिन्न। एउटा अपराधीलाई लुकाएर यो सरकारले के साख बचाउन खोजेको, यो प्रश्न मेरो सरकारलाई हो। यदि हामीले बोल्ने भाषा प्रष्टसँगले हामीले बोलिरहेको भाषा यो सरकारले बुझ्दैन भने हामीले अर्को के भाषा बोल्नुपर्छ? कुन भाषा बोल्नु पर्यो हामीले? र निर्मला जस्ता कैयौँ युवतीहरूले विभिन्न बहानामा ज्यान गुमाइरहनु परेको छ। निर्मला मेरो बहिनी हो र उसले न्याय पाउँदैन भने अबको 4 वर्षसम्म हामी महिलाहरू जीवित हुन्छौँ कि हुँदैनौँ, यो पनि हामीलाई भनिदिनु पर्यो। हाम्रो आत्मा मारेर यो सरकारले के गर्न खोजेको? हाम्रो भोट लिएर, हामीले दान गरेको मत लिएर आज सरकार चलाइरहेको, कस्तो प्रकारको सरकारको यो सत्ता चलाइरहेको छ? मलाई यो कुरा मैले विभिन्न कोणबाट हेरिरहेको थिएँ। हामी यति शान्तिपूर्वक तरिकाले आज हामीले दान माग्नुपर्ने दिन आयो। हाम्रो यस्तो दिन नआओस् कि हामीले हाम्रो भोट फिर्ता दिउँ भन्नुपर्ने दिन नआओस्। तपाईँहरू राजी हुनुहुन्छ? अब त हामीले बुझिसकेका छौँ कि यो सरकार कति लाचार भएको छ। मेरो एउटा अर्को प्रश्न छ यो सरकारलाई, हामीलाई प्रश्न भनिदिनुहोस्, हामी जनताको न्याय ठुलो कि एउटा अपराधीलाई लुकाउनु पर्ने कुरा ठुलो छ? यो प्रश्न मेरो सरकारलाई, सरकार अभिभावक हो रे, अभिभावकसँग हामीले सडकमा आएर भिख माग्नुपर्ने न्यायको लागि यो कतिसम्म लाजास्पद कुरा होला? र यसको लागि हामीले के गर्नुपर्छ? आज त सडकमा यहाँ एकजना, दुईजना, तिनजना, चारजना, हामी लाखौँ महिलाहरू, 50 लाख महिलाहरूले टुँडिखेलमा आएर दबाब दिनु पर्यो। महिला शक्तिको बारेमा सायद थाहा छैन होला सरकारलाई। हाम्रै मत लिएर हामीमाथि अन्याय गरिरहन मिल्छ? एउटा न्यायको लागि, एउटा रक्षाको लागि हामीले न्याय माग्न नपाउने अनि कानमा तेल हालेर बस्ने सरकार। मैले सुनेको थिएँ यो बानेश्वरको भवनमा खसीको टाउको राखेर कुकुरको मासु बेचिन्छ भन्ने कुरा सायद यस्तै हो जस्तो लाग्न थालेको छ मलाई। र म फेरि एउटा प्रश्न गर्छु, हाम्रो प्रतिनिधि पात्र त्यहाँ राखिदिएर समस्याको समाधान भइहाल्छ भन्ने जुन भ्रम छ नि, त्यो भ्रममा बसेका ती महिला दिदी बहिनीहरू जसले हाम्रो प्रतिनिधि गर्नुहुन्छ, उहाँहरू के चाहिँ खिचडी पकाइरहनु भएको छ र आज हामी सडकमा आउनु परेको हो? यो सदनमा उठ्ने कुरा, एउटा सङ्गठनको कुरा, कुनै पनि कुरा मिलेन भने उहाँहरू संसद अवरुद्ध गर्नुहुन्छ। यति ठुलो कुरामा आज के के हेरेर बसिरहनु भएको छ? मेरो प्रश्नै प्रश्न छ, अबको दिनमा हामीले कुन भाषा बोल्नुपर्ने हो, त्यो भाषा हामीले कि हामी आफै बोल्छौँ कि यो भाषा बोल्न नदिनका लागि हामीले मागेको माग पुरा गरिदिनुपर्छ। र निर्मला जस्ता कैयौँ देखिने र अदृश्य कैयौँ घटनाहरू पनि छन्, त्यो घटनाको सम्बोधन र अबदेखि उपरान्त हामी यसरी सडकमा आएर शान्तिपूर्वक आन्दोलन गरिरहेका छौँ आजसम्म त, भोलि यो आन्दोलनले अर्को रूप नलियोस्। Thank you.
शासन गर्न बन्द गरिदिनुहोस्। कहिले भनिदिनुहुन्छ हामी अन्तरिक्षमा पुगेर भए पनि अपराधी ल्याउँछौँ भनेर। हजुरकै कुर्सी मुनि बसेका अपराधीलाई किन अन्तरिक्षसम्म खोज्न जानुहुन्छ? पर्दैन अन्तरिक्षसम्म खोज्न जान र हजुरकै कुर्सी मुनि हेरिदिनुहोस्, अपराधी त्यही लुकेर बसेका छन्। अब धेरै भइसक्यो, अब युवा चुप लागेर बस्नेवाला छैनन्। धेरै देखिसक्यौँ हामीले हजुरको ओली तन्त्र र एउटा निर्मला पन्तको बलात्कार हुँदाखेरि उनलाई न्याय माग्न पुगेको एउटा भाइको हत्या गरिन्छ अनि भनिन्छ यो देश चाहिँ महिला मैत्री देश रे। कसरी हुन्छ यो देश महिला मैत्री? जहाँ कि मेरी आमाले 8 बज्दा बस्दा नबस्दा फोन गर्नुहुन्छ, नानी घर पुगी, घर पुगेको छैनस् भने छिटो घर जाई, जहाँ कि मेरो बाबा त्रासले बाँच्नु परेको छ, छोरी जन्माएकैमा मैले कतै गल्ती त गरिनँ, जहाँ कि हरेक एउटा आमाको आँसु झरिरहेको छ। निर्मलाको आमा बाबाले यही सडकमा आएर यही ठाउँबाट भन्नुभएको थियो, हामीलाई अरू केही चाहिँदैन हजुर, निर्मलाको हत्यारालाई कारवाही गरिदिनुहोस्। तर पनि होइन, अझैसम्म पनि प्रधानमन्त्री जोक सुनाउँदै बस्नुहुन्छ। हामीले प्रधानमन्त्रीलाई दुई तिहाईको सरकारलाई प्रधानमन्त्री पठाएका कि एउटा जोकर पठाएका, यो एन्सर दिइदिनुहोस्। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज देश रोइरहेको छ। दुई तिहाई बहुमतको सरकार निर्माण भएको छ। जनताको आशा थियो, जनताको अपेक्षा थियो, दुई तिहाई बहुमतको सरकारले देशमा शान्ति स्थापना गर्नेछ, नागरिकको नैसर्गिक हकको ग्यारेन्टी गर्नेछ, यो देशको उन्नति प्रगति हुनेछ र सडकमा हामी ओर्लिनु पर्ने छैन, सडकमा नारा जुलुस गर्नुपर्ने छैन, यो देशले विकासको गति लिनेछ। विडम्बना, यो देश उल्टो गतितिर हिँडिराखेको छ। जनताको इच्छा, जनताको आकांक्षाप्रति तुषारापात भइराखेको छ। आज 8 महिनाको दुधे नानीदेखि किशोरीहरू हुँदै 70 वर्षका आमाहरू समेत दैनिक अनुपातमा 3 देखि 4 जनाको दरले बलात्कृत हुनुपर्ने, हत्या हुने स्थिति आज देशमा छ। भर्खरै सरकारको गृह मन्त्रालयको सचिवले राज्य व्यवस्था समितिमा यो सरकार बनेपछि 1400 किशोरीहरूको बलात्कार भएको छ भन्ने रिपोर्ट पेश गरेको छ। यो काली लाग्दो रिपोर्ट गृह मन्त्रालयले पेश गरेको मात्र सत्य होइन, दर्तै नभएका, रेकर्डमा नआएका कैयौँ घटनाहरू छन्। तर सरकार कानमा तेल हालेर बसिराखेको छ। महिला अस्मिताप्रति उल्टो धारा बोलेको छ। महिला निर्मलाको हत्यारालाई वास्तविक हत्यारा बलात्कारी पत्ता लगाउनका निम्ति 1, 2, 3, 4, 5 प्रमाण होइन, आज 50औं प्रमाण छ, सयौं प्रमाण छ। हत्यारा पत्ता लगाउन सकिएन भन्छ यो लाचारी सरकार। लाज लाग्दैन कुर्सीमा बस्न? कसको नेतृत्व गर्न बसिराखेको छ कुर्सीमा? अपराधी हत्याराहरूको संरक्षण गर्न, जनताको मोजको दुरुपयोग गर्न कसैलाई छुट छैन। प्रधानमन्त्री अमेरिका समेत पुगेर 12 वर्षपछि पनि हत्यारा पत्ता लाग्छ। के प्रधानमन्त्रीको यो शक्ति र सत्ता कमजोर भएपछि मात्रै हत्यारालाई सजाय गर्ने हो? केपी ओलीको सरकारको पहुँच छौन्जेल त्यो हत्यारालाई बचाउने हो? यही हो प्रधानमन्त्रीले उत्तर दिन खोज्नु भएको। अनि गृहमन्त्रीले पुँजीवादका कारण बलात्कार बढ्यो, हत्या बढ्यो। तपाईँहरूको समाजवाद के हो त?
र तिनलाई बताइयोस् कुन अपराधीलाई लुकाउनको लागि ती प्रमाणहरू नष्ट गरिएको हो। सरकार यदि यो लोकतान्त्रिक प्रणाली हो भने, लोकतान्त्रिक प्रणालीको आडमा बसेर सत्तामा पुगेको हो भने त्यो प्रमाणित गरोस् कि यो लोकतान्त्रिक समाजमा अपराधीले दण्ड पाउँछ। हामी
किन यति लाचार? सबैले हामीसँगै यो नारा भनिदिनु होला। निर्मलालाई, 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 अपराधीलाई, अपराधीलाई, अपराधीलाई।
सरकार कहाँ चुक्दैछ? बलात्कारीसँग झुक्दैछ। सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? गृहमन्त्री राजीनामा दे,
अझै पनि सत्ताले अथवा शक्तिमा भएको व्यक्तिले अपराधीलाई लुकाउनको लागि यत्रो राजीनामा दे, गृह मन्त्री राजीनामा दे, गृह मन्त्री
राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
गृह मन्त्री गृह मन्त्री गृह मन्त्री गृह मन्त्री गृह मन्त्री निर्मलाहरूलाई न्याय दे, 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 अपराधीलाई दण्ड दे, अपराधीलाई दण्ड दे, अपराधीलाई दण्ड दे। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो छोटो औपचारिक कार्यक्रम छ। यहाँ केही विचारहरू केही व्यक्तित्वहरूले यहाँ राख्नुहुन्छ र आफ्नो एकबद्धता जनाउन चाहनुहुन्छ। हाम्रो सामु नायिका रेखा थापा हुनुहुन्छ।